Hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। सो आज चाहिँ मैले तपाईँहरूमाझ सिटी, मेरो लागि चाहिँ ल्याम्बोर्गिनी होइन, सिटीको बारेमा इन्फर्मेसनहरू भन्न लागिरहेको छु। नम्बर 1 भनेको सिटी कसरी कुदाइन्छ त्यो पनि हाम्रो गुरु हुनुहुन्छ, गुरुले सिकाउनुहुन्छ नम्बर 1। अनि सिटी किन्नलाई कति पर्छ, ब्रान्ड न्यू र सेकेन्ड ह्यान्डलाई कति पर्छ नम्बर 2 होइन। नम्बर 3 भनेको चाहिँ सिटीले चाहिँ कति जति चाहिँ दमक जस्तो ठाउँमा मजाले दिनमा 10-12 घन्टा खट्यो भने चाहिँ कति पैसा चाहिँ कमाइ हुन्छ दिनमा भन्ने विषयमा चाहिँ भिडियो बनाउँदैछु। नमस्कार गुरु।
नमस्ते सेवारो।
हजुर, यसको तपाईँ पहिला सुरुमा चाहिँ हामी यो कसरी कुदाउँछ भन्ने कुराहरू सिकाउँछौँ होइन।
हजुर,
दोस्रो भनेको यो सिटीलाई चाहिँ कति पर्छ नयाँमा गुरु?
यो सिटी, यो चाहिँ यो ठुलो सिटी हो। यसको अर्को नाम चाहिँ टेढा पनि भन्छ यसलाई, टेढा सिटी।
हजुर हजुर, यसलाई चाहिँ कति पर्छ नयाँ ब्रान्ड न्यू?
यसलाई हामीले चाहिँ 3.40मा लिएको, 3,40,000।
हजुर,
त्यस्तै पास सास गर्दा लगभग 50 भनौँ न।
3,50,000।
हजुर, त्यति लाग्छ।
अनि गुरु यसलाई चाहिँ होइन निकाल्न कति गाह्रो हुन्छ, कति दिन ट्रेनिङ लिनुपर्छ?
हजुर, यो होइन सामान्य बाइकहरू स्कुटरहरू कुदाउने मान्छेले सक्ने कुरै हो, तर एक्सपिरियन्स हुन त टाइम लाग्छ। एक्सपिरियन्स अनि अब मेन कुरो भनेको गाडीको यसको चाहिँ अब यो 3 पाङ्ग्रे भएको कारणले खाल्टाखुल्टी हुन्थ्यो, अरू त्यो 4 पाङ्ग्रे जस्तो अलिक सहज चाहिँ हुँदैन। त्यही भएर कुदाउन चाहिँ नर्मल्ली मान्छेले एकैछिनमा कुदाउने हो, त्यस्तो टाइम लाग्दैन, तर एक्सपिरियन्स हुन चाहिँ अलिक टाइम लाग्छ।
सेकेन्ड ह्यान्डलाई चाहिँ कति पर्छ गुरु?
सेकेन्ड ह्यान्ड चाहिँ त्यो लट हेरेर पनि हो, अनि अर्को भनेको कति कुदाएको त्यहाँ मेन कुरो भनेको यसको मोटर र ब्याट्रीमा भर पर्ने कुरो, मोटर ब्याट्री कतिको ठिक छ छैन त्यही अनुसारको दाम हुन्छ। नर्मल्ली यसको सेकेन्ड ह्यान्ड भनेको 2, 2.5, 1.5 हेरी हेरी जति पुरानो उति थोरै हुन्छ।
ठिक्कको चाहिँ कतिसम्मको पाउँछ सेकेन्ड ह्यान्ड लिन्छु भन्दा?
सेकेन्ड ह्यान्ड ठिक अब यो 3.5 भन्ने बित्तिकै लगभग 2, 2.20, 30सम्मको चाहिँ पाउँछ, ठिकैको पाउँछ त्यति एक वर्ष जति कुदेको।
कतिको गाह्रो हुन्छ गुरु दमकमा हाम्रो यस्तो सिटी कुदाउनु?
सिटी ठिकै ठिकै हुन्छ, अहिलेसम्म ठिकै भइरहेछ होइन। अब धेरै पहिले हुँदा चाहिँ त्यत्रो धेरै सिटीहरू पनि थिएन, त्यो टाइममा चाहिँ मान्छे कस्तो भन्दाखेरि सिटी प्यासेन्जर खोजिबस्न नपर्थ्यो, जति भन्यो त्यति नै सिटी पाउँथ्यो, ए के भन्छ प्यासेन्जर पाउँथ्यो बाटोमा हिँड्दा। अहिले चाहिँ अब कुर्नुपर्छ, वेट गर्नुपर्छ, कहिलेकाहीँ थोरै धेरै, तैपनि नर्मल्ली अब घर चलाउन चाहिँ ठिकै हुन्छ।
घर चलाउनु ठिकै हुन्छ भन्न मिल्छ।
घर सामान्य घर तर त्यस्तो धेरै।
तपाईँले एक दिनमा मोटामोटी होइन लगभग लगभग हुन्छ नि, जस्तै रेगुलर बेसिसमा शनिबारहरूमा अलिक धेरै धेरै हुन्छ, यस्तो कुनै दिनमा कति जति चाहिँ पैसाहरू कमिन्छ?
हजुर, नर्मल्ली ठिकठिकै खट्यो भने त्यही 1500-1600 हो होइन। अलिक राम्ररी अब बिहान भन्दा नि यसको टाइमिङ यही भन्ने हुँदैन, कहिले फ्याट्टै भेटिन्छ कहिले भेटिँदैन, अनि कहिले कन्ट्याक्ट हुँदो भयो भने राम्रै हुन्छ त। अनि अब लोकल गर्दा पनि नर्मल्ली 1500, 1600, 1800, 2000 त्यस्तै त्यस्तै हुन्छ। 1000 त नर्मल्ली जो कोहीले पनि क्रस गरिरहेको हुन्छ।
यसलाई खर्च चाहिँ कति हुन्छ गुरु यो सिटीलाई चाहिँ?
खर्च, यसको खर्च त्यस्तो खासै हुँदैन। एउटा भनेको यसको टायर पङ्चर हुन्छ कहिलेकाहीँ, अनि अर्को भनेको यसको अब इन्जिन नहुने भएकोले गर्दाखेरि त्यस्तो खर्च अलिक चाहिँ हुँदैन यसमा।
भनेपछि दुईवटा चाहिँ एक्स्ट्रा हुन्छ, एउटा चाहिँ यहाँ छ, एउटा मात्रै।
एउटा चाहिँ एक्स्ट्रा हुन्छ, एउटा मात्र।
अनि मैले त पछाडि यता पनि देखिरहेको थिएँ नि गुरु,
ए त्यो होइन, यसलाई नै मोडिफाई गरेर पछाडिपट्टि चाहिँ राखेको हुन्छ कतिपयले। अब हजुर, यो यतापट्टि नराख्नुको कारण चाहिँ के पनि हुन्छ भन्दाखेरि अब कहिलेकाहीँ सामानहरू त्यो बेड पलङहरू बोक्नुपर्छ, प्लाईहरू बोक्नुपर्छ, त्यो टाइममा यो खोल्नुपर्ने हुन्छ।
किन्दाखेरि चाहिँ यही मात्र दिन्छ।
अनि यो खोलेर ठ्याक्कै यस्तो लाउनु बेला चाहिँ यो चक्काले डिस्टर्ब गर्छ र यतापट्टि राखेको हुन्छ, त्यही हो। अनि लुक्सको लागि पनि कतिपयले अहिले मोडिफाई गर्छ।
ए ठिकै छ, पैसाहरू पनि। अनि चार्ज गर्नलाई कति पैसा लाग्छ अनि कति टाइम लाग्छ?
चार्ज, यसको चार्ज भनेको चाहिँ एउटा कन्ट्रोलर हुन्छ। अब अहिले फेरि बढी चाहिँ के भन्छ स्टेबलाइजर पनि युज गर्छ। स्टेबलाइजर भनेको त्यो कन्ट्रोलरदेखि अर्को हुन्छ। त्यो स्टेबलाइजर चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ करेन्टहरू यहाँ फेरि त्यही हो, नेपालको करेन्ट भनेको कहिले ठुलो कहिले सानो त्यस्तै छोडिदिने गर्छ। अब चेकहरू गर्दा के गर्दा प्रायः कन्ट्रोलर जाने सम्भावना हुन्छ, त्यही भएर त्यसको लागि स्टेबलाइजर पनि युज गर्छ, हामी पनि युज गरिरहेको हुन्छौँ। अनि चार्ज नर्मल्ली बिल भनेको त्यही 2500, 3000, 3500 त्यस्तै त्यस्तै उठ्छ। चार्ज गराइमा भर पर्ने कुरा हो। अब टाइममै चार्ज गर्यो टाइममै थुत्यो भने चाहिँ त्यस्तो धेरै आउँदैन, तर अब गरिराख्यो भने चाहिँ त्यही अनुसार धेरै आउँछ। अनि कोहीले चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि दिउँसो हाफ टाइम कुदाउने अनि फेरि चार्ज लाउने, फेरि हाफ टाइम, त्यस्तो भने चाहिँ धेरै जान्छ। भनौँ दिनको 100-150 त्यस्तै समथिङ एभरेजमा
म एक दिनको 100-150 पैसा।
चार्जिङमा जान्छ।
ल ठिक छ, त्यसो भए अब हामी गाडी हल्का कुदाउन, अब तपाईँहरूलाई अब पैसा कति लाग्छ, किन्दा कति लाग्छ, या अब लाइसेन्स निकाल्न के हो कसो हो, विवरणहरू त सबै भयो। अब चाहिँ उहाँले सिकाउनुहुन्छ गाडी कुदाउन कसरी कुदाउनु भनेर, त्यसपछि चाहिँ म पनि कुदाउने प्लान गरिरहेको छु। अनि त्यही हो आजको भिडियो। ल जाउँ,
हुन्छ।
ल भन्नुहोस् गुरु। अब
सुरुमा भनेको हाम्रो यसलाई भन्छ यसको ह्यान्ड ब्रेक हो होइन।
हजुर,
ह्यान्ड ब्रेक भनेको यो हो। अनि यो चाहिँ पछाडिको चक्कालाई लक गर्छ। यसले चाहिँ बिसाउँदाखेरि यो यस्तो तान्यो भने चाहिँ चक्का लक हुन्छ, नत्र भने गाडी सुल्किने सम्भावना हुन्छ। अनि यो भनेको चाहिँ ह्यान्ड लक, यो चाहिँ अगाडिको चक्का डिस्कलाई चाहिँ यसले यसरी लक गरिरहन्छ। अब एकछिन गाडी राखेर कतै जानु पऱ्यो भने चाहिँ यो गर्नुपर्ने हुन्छ। अनि यति गरिसक्यो कुदाउने बेला चाहिँ फेरि यसलाई यस्तो उघार्ने हो। अनि यसलाई पनि तल पारेर चाहिँ कुदाउन मिल्यो। अनि हजुर,
अब कुदाउनु मिल्यो होइन? अब अर्को स्टेप
त्यसपछि भनेको यो चाबी भइहाल्यो। सुरुमा भनेको एउटा यो भनेको रिभर्स गर्ने, पछाडि ब्याक सार्नु पऱ्यो भने यो हो। अनि यता लग्यो भने अफ हुन्छ। अनि यो भयो भने चाहिँ अगाडि एक्सिलेटर बटार्ने बित्तिकै कुद्ने हो।
बिचमा चाहिँ अगाडिको चाहिँ अफ, बिच
यो बिचमा अगाडि हुन्छ, यो अफ हुन्छ, यसले चाहिँ पछाडि हो, यसले चाहिँ पछाडि।
यो चाहिँ पछाडि। ओके।
हजुर। अनि यो म अन गरेरै देखाउँछु। यो चाबी भयो। अनि यो भनेको हाम्रो यो बजाउने ब्लुटुथ कनेक्ट भयो, यो मेरो स्पिकर भयो। तर अब त्यस्तो राम्रो चाहिँ बज्दैन बज्न चाहिँ, जे भए पनि दिएको छ सिस्टम चाहिँ। अनि अर्को भनेको यो अगाडिको डिस्क ओइल हो, यो डिस्कमा तेल लाग्छ, त्यसको त्यो चाहिँ यहाँनिर लाइन्छ। अनि अर्को भनेको यो भनेको यो अगाडिको लाइट हो, अगाडिको लाइट हो। अनि यो भनेको चाहिँ इन्डिकेटर यतापट्टिको, यो यता दायाँ बायाँ साइड मोड्नु पऱ्यो भने यो इन्डिकेटरको युज गरिन्छ। अनि अर्को भनेको चाहिँ यसको बाँकी रह्यो अब त्यही हो यो वाइफर।
वाइपर
यो वाइफरको चाहिँ यहाँनिर हाम्रो स्विच यहाँनिर छ, यसको चाहिँ अहिले टुटिरहेछ, अस्ति नै भाँचिरहेको थियो। यो चाहिँ यस्तो गऱ्यो भने चल्छ, त्यही हो अफ गर्ने। अनि अर्को भनेको फेनको सुविधा पनि छ, तर फेन चाहिँ त्यति आवश्यक पर्दैन रहेछ कुद्दाखेरि चाहिँ, त्यति आवश्यक चाहिँ छैन। जस फेसिलिटी दिएको चाहिँ छ, चल्छ यो फेन मजाले चल्छ चल्न भने, तर अब सिटीमा त्यति आवश्यक चाहिँ पर्दैन।
एसी चाहिँ
एसी नै यही हो यसको। एसी यो खुल्ला हुन्छ, एसी त्यस्तो जरुरत पर्दैन। अब यो 3.5 लाखको गाडीमा एसीको सुविधा गऱ्यो भने चाहिँ लगभग भनौँ न अहिले यहाँ नर्मल स्कर्पियो हुँदो यहाँ नेपालमा त्यति एसी छैन।
एसी छैन।
अब सिटीमा एसी दियो भने सायद यो
अनि ढोका चाहिँ
ढोका यसमा पर्दा हुन्छ। तर अहिले चाहिँ के छ भन्दाखेरि अहिले मोडिफाई गर्ने सिस्टम छ, नयाँमा पनि अहिले चाहिँ ढोकावालाहरू पनि आएको छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ सिटीमा चाहिँ उपयुक्त ढोका नभएकै ठिक छ। पर्दा नर्मल्ली पानी पर्दा यहाँ यो पनि निकालेको हामीले, यो डिस्टर्ब गरिबस्थेर। अनि के हुन्छ भन्दाखेरि ढोका लाएर हिँड्यो भने चाहिँ सिटीको अर्थै हुँदैन क्या, शीतल हावा सरर खाएर हिँड्नुपर्ने हुन्छ। अनि खुल्ला तरिकाले त्यो टाइममा ढोकाले चाहिँ गुम्म बनाउँछ। त्यसै पनि यसको हुटहरू नजिक हुन्छ, गर्मी धेरै हुन्छ, झापाको ठाउँ हो, त्यही भएर ढोका चाहिँ नभएको मलाई उपयुक्त जस्तो लाग्छ। तर अब कहिलेकाहीँ पानी पर्दा छर्के यताउति केही भयो, धेरै चिसो भयो भने चाहिँ त्यो पनि ठिकै हो, तर यसमा चाहिँ छैन, त्यस्तो पनि छ अहिले चाहिँ। अनि अर्को भनेको अब कुदाउने यो त्यही भइहाल्यो। यो भनेको लाइट ड्रिम गर्ने, बाल्ने, ड्रिम गर्ने यो भइगयो। एउटा यो भनेको हरन, यो हरन भइहाल्यो।
ल
अनि अब एकचोटि कुदाउँ होइन, अब कुदाउने भनेको चाहिँ त्यही हो, यो डाउन गऱ्यौँ। अनि यसको एउटा अर्को ध्यान दिनुपर्ने
यहाँनिर चाहिँ यो कस्तो हुन्छ अरे, पहिला म गर्छु यसो गरेर अनि यसो गर्यो, यो चाहिँ लक भयो।
त्यो हजुर लक भयो, यो यस्तो तान्ने हो, यो ठ्याक्कै यो, अनि यहाँनिर यस्तो गरेर यसले लक गर्छ, यति गर्ने हो।
अब यो गरेर अनि यो मैले बुझिसकेँ।
अनि तान्ने, फेरि यो तान्ने, यो यही यता तान्नुपर्छ, यो यस्तो तान्ने, अनि यो यस्तो तानेर यस्तो गर्दाखेरि अनलक भयो।
अनि माथिको यो ए ओके।
फेरि यो मुनिको चाहिँ ठ्याक्कै यो यस्तो तान्ने, यसले चाहिँ पछाडिको चक्का लक गर्छ।
अनि मुनिको चाहिँ ओके लक भयो। अब मुनि गएपछि
मुनि गएपछि फेरि फ्री भयो त्यो चक्का।
ओके। ल अब कुदायो, ल कसरी कुदाउनु रहेछ अनि म कुदाउँछु।
यो मेन कुरो यसको ध्यान दिनुपर्ने एउटा कुरा चाहिँ के सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के लाग्छ भन्दाखेरि मलाई सुरु सुरुमा मलाई पनि याद थिएन, कतिपय ठाउँ ठोक्किन पनि खोज्थ्यो गाडी। अब जब त्यो के भन्छ अतालियो भने फेरि मान्छेले एक्सिलेटरै रहेछ क्या चाप्ने, ब्रेक पनि हानेको हुन्छ, एक्सिलेटर पनि चापिरहेको हुन्छ, दह्रो पक्रिन खोज्यो भने नि यो कुदेको कुदेकै हुन्छ, किनभने यहाँ अलि हल्का बटारिहाल्छ। अनि अर्को भनेको अरू गाडीको एक्सिलेटर जति चाबे पनि ब्रेक लाग्यो भने गाडी ठाउँको ठाउँ हुन्छ, बरु चक्का घुम्न सक्छ, तर यसको चाहिँ त्यस्तो हुँदैन। अब यो ब्रेक तानेर पनि एक्सिलेटर चाब्यो भने कुद्छ, त्यही भएर यसको एक्सिलेटर चाहिँ फ्री हुनु पर्यो।
ए भनेपछि कुरा बुझ्दाखेरि ब्रेक हानिरहेछ तर यहाँ बटाइरहेछ नि गाडी कुद्यो।
बटार्यो भने गाडी कुद्छ, स्पिड चाहिँ कुद्दैन तर कुद्छ।
ए ओके।
अब जस्तो सपोजको लागि यस्तो गऱ्यो भने कुद्दा भने कुद्छ क्या, ब्रेकमै छ गाडी यति बेला, त्यही भएर यसको चाहिँ भर पर्नु भएन पहिलो कुरा।
ए अँ पहिलो नम्बरमा चाहिँ हामीले यो खाली हुनु पऱ्यो, यो बटारो भएन।
यो फ्री हुनु पर्यो। अब यो यस्तो हुने बित्तिकै फ्री हुनु पर्यो क्या।
ए ओके,
अब यो ब्रेक लाउनु छ भने यो अलरेडी फ्री भइसक्नुपर्छ, यति कुद्दाखेरि फ्री हुनु पर्यो, अनि मात्रै यसले ब्रेकले भेट्छ, त्यो भयो।
यो छोडेर मात्रै ब्रेक लाउने हो। ओके ओके ओके।
अनि अर्को भनेको यसको खल्टाखुल्टी, अब जस्तो टर्निङहरू भयो, हम्सहरू भयो, त्यस्तोमा ध्यान दिनुपर्ने कुरा एउटा के भन्दाखेरि हम्समा चाहिँ यसको सबैभन्दा ध्यान दिनुपर्ने कुरा रोडमा चाहिँ के हुन्छ भन्दाखेरि पछाडिको चक्काको ब्यालेन्स, पछाडि दुईवटा अगाडि एउटा हुन्छ। त्यसले गर्दाखेरि जस्तो अल्गो अल्गो हम्सहरू भयो, कुनै खल्टाखुल्टी भयो भने त्यहाँ चाहिँ एउटा चक्का माथि एउटा तल पऱ्यो भने पल्टिने सम्भावना हुन्छ। सम्भावना भन्दा पनि अल्गो अल्गो छ भने पल्टिन्छ भने, अनि त्यही भएर अगाडिको बरु जतै गओस् केही फरक परेन, अगाडिकोसँग सरोकार भने तर पछाडिको चाहिँ सँगै झर्नुपर्छ चक्का, त्यतिको एउटा त्यो चाहिँ एम हुनु पर्यो। अब जस्तो यो कसरी कुदाउने के भन्दा यो कुदाउँदै गएपछि आफै अनुभव हुन्छ। जस्तो अहिले मैले यो गाडी कुदाइरहेको हुन्छु, मेरो पछाडिको चक्का यहाँ यहाँ छ भन्ने आफै अनुभव हुन्छ। यो गाडी भनेको चाहिँ एउटा अनुभव पनि हो अनि आर्ट पनि हो। त्यही भएर त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन, सम्झेर गयो भने गाह्रो हुन्छ कि सकिँदैन कि जस्तो। अब सुरु सुरुमा मैले पनि अगाडि सिटी त्यस्तो चलाएको थिइनँ, तर जब सोरुमबाट डाइरेक्ट झिकेर मैले कुदाएको हो, मैले पनि त्यही दिन नै निकै घुमाइहिँडेको। कस्तो भन्दाखेरि सुरुमा चाहिँ ला अब कहाँ ठोक्छु पो कि, मेरो कस्तो अनुभव हुन्थ्यो भन्दाखेरि यस्तो कुदायो भने गाडी अगाडि एउटै देखिन्छ, यता अगाडिको चक्का पो कतै झर्ने हो कि पछाडिको पो एकपट्टि झर्ने हो कि ला छुवाउँछु होला। तर पछाडि कुदाउँदै गएपछि सेम हाम्रो त्यो ज्यान जस्तै यतिमा छिर्छ भन्ने ब्यालेन्स आफैलाई हुन थाल्दो रहेछ। त्यही भएर त्यति धेरै गाह्रो चाहिँ छैन, सहजै छ। तर सहज छ भन्दा पनि यो तिन चक्केमा त्यत्रो धेरै भर पनि हुँदैन, त्यही भएर केयरफुल कुदायो भने त्यस्तो गाह्रो चाहिँ हुँदैन, ठिकै छ।
कति भयो तपाईँले कुदाउनु थाल्नुभएको?
मैले त्यही एक वर्ष हुँदैछ
अब कुदाउँदाखेरि यो छोड, यो बटाऱ्यो भने कुद्यो, यो बटाऱ्यो भने कुद्यो, यो बटारेन भने कुदेन।
कुद्यो, बटार्यो भने कुद्यो, बटारेन भने कुदेन।
अनि यतापट्टि केही पनि छैन, समाउने मात्रै।
यता छैन, सेम बाइकको सामान के छ त्यही हो।
बाइकको यहाँ समाउने केही छैन, ब्रेक हान्नु पऱ्यो भने त्यहाँ हो।
अनि यो पनि हजुर, यो पनि
अनि यो अगाडिको ब्रेक हो, यो चाहिँ यो अगाडिको ब्रेक हो। अब ब्रेक हान्नु बेलामा चाहिँ अब हामीले यो एक्सिलेटर दिनु भएन, यो फ्री छोडेर अनि मात्र ब्रेक हान्नु पऱ्यो।
यो चाहिँ फ्री हुनु पर्यो, ब्रेक हान्नु पर्यो, त्यही सजिलो छ एकचोटि।
ए सजिलो ल, त्यसै मेरो पालो मेरो हो, मजाले देखाउँ है गुरु, त्यहाँ माथिबाट गएर देखाउँ न, यसरी पुरै आउनु पऱ्यो।
अब त्यही हो, ब्रेक चाहिँ के भन्छ त्यही हो, एक्सिलेटर चाहिँ फ्री गर्नु होला कुदाउँदा, तर चाप्दाखेरि बिस्तारो हो, त्यसरी त्यत्तिकैमा हान्नु।
मलाई देखाउनु ल ल,
अहिले चाहिँ हाम्रो दाइले राइड गर्दै हुनुहुन्छ। होइन, हुन्छ हुन्छ दिदी,
तिमी झर, अँ झर्नु तिमी।
हुन्छ दिदी, म छु।
ए ल ल जाउँ।
हुन्छ हुन्छ, म छु। उयो
मुना डराइरहेको छ है होइन, अलिक मजाले एकछिन ल, यसलाई अलिकति यो
होइन, डराउनु पर्दैन दिदी, यो यतिकोमा त गाडीहरू पनि छैन अरू। ए यसो चाहिँ हो,
यसो यसो समाउ, अनि त्यसपछि फुल आउँछ क्या म अलि माथिपट्टि हो।
यतिकोमा देखिँदै त होला नि होइन।
अब यो भयो।
यति हो, अलिक स्लो हो, यस्तै यस्तै कुदाउनु न। ब्रेक त थिच्नु भएको छैन नि होइन, भुइँको ए मुनिको ब्रेक यति नै हो। अब छेउमा पनि नलग्नु, बिचमै कुदाउँदा नि हुन्छ। मेन कुरो भनेको यसको ध्यान दिनुपर्ने कुरा के पनि हुन्छ भन्दाखेरि लुकिङ ग्लास। रोड अब जस्तो हामी यो स्ट्रेट कुदाइरहेछ, अलिकति पनि यता अलिकति यता जान पर्यो भने यताको हेर्ने हो, अलिकति उता सार्नु पर्यो भने उताको हेरिहाल्ने हो लुकिङ ग्लास। अहिले आफूभन्दा पनि अरूबाट जोगिन धेरै गाह्रो छ। हो त्यति नै हो एक्सिलेटर फ्री। तर होइन मजाले कुदाउनुहुन्छ यतिको, त्यस्तो गाह्रो हुँदैन।
यतिकै म अलिकति कुदाएर अनि भइहाल्यो।
थोरै मासतिरसम्म लग्नु पर्ने त्यही हो। अनि त्यो के भन्दा नि टर्निङहरू मोड्दाखेरि स्पिडमा मोड्यो भने पनि पल्टिन्छ तिन चकेको चाहिँ। त्यही टर्निङमा अलिकति खल्टा पऱ्यो भने, हल्का कोल्टेहरू थियो भने पल्टी नै हाल्छ। हो त्यही हो रोक्ने भनेको, एक्सिलेटर फ्री गर्ने अनि फेरि जाने।
अब नि फेरि तपाईँले यसरी खिचिदिनु पऱ्यो क्या। अब यसो भयो नि होइन, अब यहाँ यसरी यो गरेर अनि मेरो हात यहाँ छ है, अब यस्तो गरेर अनि मेरो हात छ, हो यो माथि देखाउनु, अलि माथि, हो गुड गुड,
हजुर। ए ए ए ल ठिकै छ। त्यही हो।
अलिकति माथि, अझै माथि, हो त्यस्तो। अब मलाई देखाउनु, हो अझै अझै टिल्नु पऱ्यो। आयो
मजाले।
नि अलि ज्यादा।
हुन्छ, उता स्लोमा यतिकोमा हुन्छ, घुम्छ मजाले।
समाउनु, यहाँ समाउनु, यहाँ समाउनु।
अरुण हिरो झिकिहाल्छ।
ल हुन्छ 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 दिदी, त्यस्तो गाह्रो त हुँदैन,
भयो अब, भयो अब, मान्छे हिँडिरहेको छ अगाडि।
एकछिन
हुन्छ यतिकोमा।
उनीहरू जतिकै स्पिडमा हिँडिरहेको छु। यता देऊ, मुनि देऊ।
यति नै हो कुदाउने भनेकै।
ल एनिवेज, मेरो एक्सपिरियन्स भयो। अस्ति पनि मैले कुदाउनु लगाएको थिएँ खासमा, मुना मानेको थिएन। अहिले चाहिँ गुरुले चाहिँ म छु म छु म छु भनेर, तर मलाई चाहिँ to be honest with you, मेरो एक्सपिरियन्स कस्तो हो भने मलाई गाह्रो लाग्यो, मलाई एकदमै गाह्रो लाग्यो। यस्तो बाटोमा त गाह्रो रहेछ भनेपछि सुरु सुरुमा चाहिँ मोटरसाइकल स्कुटर जस्तो होइन रहेछ, किनभने यसले धेरै पेल्दो रहेछ कि गुरु, यसले धेरै पेल्दो रहेछ, यस्तो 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 यस्तो
हो पेल्छ। हल्का बाटो कोल्टे भयो भने हातै यस्तो गर्छ। अनि यो के भन्छ मेन कुरो ग्राभेलतिर कुदायो भने झन् यो यस्तोहरू नै बस्छ क्या। पहिला पहिला सुरु सुरुमा कुदाउँदा पुरै थाकिन्छ। राति म पहिले पहिले सुरु सुरुमा कुदाउँदा ग्राभेल यस्तो के भन्छ अफरोड कुदाउँदाखेरि राति बिहान भएकै थाहा हुन्थेन, यस्तो साह्रो यो पाखुरा गल्थ्यो, यो मुन्टोहरू गल्थ्यो क्या। तर अब अहिले चाहिँ बानी भइयो।
हो। समाउनु त कस्तो कस्तो हुँदो रहेछ नि, कस्तो हुँदो रहेछ नि। अब बाटो त यस्तो राम्रो छ नि त, जस्ट इमेजिन त्यो अहिले यस्तो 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 हुँदाखेरि त अब यसले चाहिँ अब सिधै भए पनि
हजुर। पुरै ठेल्छ।
अब कारहरूको बाइकहरूको त कस्तो इजी हुन्छ नि त होइन, अब हातै छोडेर कुदाइदिन्छु जस्तो खालको हुन्छ नि त।
त्यस्तो हुँदैन, स्मुथ हुन्छ। हजुर
तर यो चाहिँ तिन पाङ्ग्रे त मैले अहिलेसम्म कुदाएको थिएन नि त होइन।
हजुर।
तिन पाङ्ग्रेमा चाहिँ
थाहा भएन पुरा।
अनि आफूले चाहिँ ठेल्नु पर्दो रहेछ होइन, आफूले ठेल्नु पर्छ।
हजुर। ठेल्नुपर्छ पुरै।
अनि गुरुले अनि यसरी दुईजना यसरी राखेर यसरी कुदाउँदा त गाह्रो हुन्छ त गुरु।
अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ, तै पनि त्यो बानी हो।
हो त्यो चाहिँ अब गुरुलाई चाहिँ यहाँनिर जस्तै यहाँ बसेर गुरु यो कुनामा बसेर, यता कुनामा बसेर, अनि यहाँ पनि मान्छे यहाँ पनि मान्छे राखेर अनि कुदाउँदाखेरि त कसरी कुदाउनु पर्छ भन्दाखेरि चाहिँ यसरी यसरी कुदाउँदा गुरुले आमामा त्यो चाहिँ गाह्रो, धेरै गाह्रो हो।
म यतिबाट दुईवटा राखेर। हो त्यस्तै हो कुदाउने, गाह्रो चाहिँ हुन्छ।
किनभने सलल कुदे पो गाडी जस्तो सलल कुदे पो भन्छ ए गर्दो रहेछ।
हो
अनि त्यसलाई त मजाले समाउनु पऱ्यो नि त।
अगाडि ढुङ्गाहरू सिधा यो चक्कामा ड्याङ्गै ठोक्यो भने पुरै हात फर्काइदिन्छ नि। यस्तो कुद्दै गर्दाखेरि अगाडि बाइचान्स कोल्टेमा पऱ्यो भने पुरै फनक्कै फर्काइदिन्छ, भनेको थाम्नै पर्ने हुन्छ।
मलाई त गाह्रो लाग्यो, मलाई लास्टै गाह्रो लाग्यो।
थोरै तान्नु कोल्टे कोल्टे यो पक्की बाटो पनि कोल्टे कोल्टे छ भने पुरै हात गल्छ नि, यस्तो तान्छ क्या, एकपट्टि तान्छ।
ठिकै छ,
त्यो पर पुल पारी ट्राई गर्नुभयो भने याद हुन्छ, त्यहाँनिर पुरै तान्छ।
होइन मलाई त ट्राई भयो, म त पुग्यो, मलाई त पुग्यो। वेल एनिवेज, तपाईँहरू पनि यदि अब बेरोजगार हुनुहुन्छ र अब नेपालमै बसेर आफ्नै सानो लगानी अब सेकेन्ड ह्यान्ड किन्दाखेरि त 2 लाख अथवा 1.5 लाख जस्तोमा नि पाउने रहेछ।
आफ्नै सानो लगानीबाट केही गर्छु। 1.5 लाख
त्यसलाई चाहिँ आफूले अब मर्मत गरेर अथवा नयाँ किन्दाखेरि पनि 3 लाख 3.5 लाख जस्तो भनेको त अब मान्छेहरू विदेश जानलाई, दुबई कतार जानलाई नै त्यति पैसा तिरिरहेको हुन्छ होइन।
ठिकै हो।
अब हुन त अब त्यसो भन्दै गर्दाखेरि हाम्रो भाइ पनि विदेश जाँदैछ एक महिनापछि होइन, एक महिनापछि अब त्यो सिटीले पुगेन दाइ यता त्यता भन्दैछ, त्यो आफ्नो ठाउँमा हो।
हो
तर अब तपाईँलाई नेपालमै अब काम गर्नु छ केही छ भने एउटा सिटी पनि मैले राम्रो अप्सन देखेँ, किनभने यहाँदेखिबाट उतैसम्म जाँदा कति भन्यो,
उपयुक्त हुन्छ।
लु त्यो वाचर दिएर आयो, वाचर दिएर आयो यो भित्र गाडीभित्र।
एकछिन न, सकिन लाग्यो। अनि के अरे 60 रुपियाँ रे, यति 100 रुपियाँ एक दिनभरि कुद्ने ब्याट्री 100 रुपियाँको, अनि एकैछिनमा 60 रुपियाँ ट्याक्कै।
60, 50।
अझ अलिकति पर गयो भने त 50, दुईजनाको 100। दामी रहेछ यो स्कोप चाहिँ, मलाई राम्रो लाग्यो। सो यति भन्दै आजको भिडियोलाई बिदा चाहन्छु। तपाईँलाई कस्तो लाग्यो भिडियो, राम्रो लाग्यो भने थम्स अप हानिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Bye bye Muna Risai, see you, bye bye भनिदियो,
Bye bye.
Bye bye भनिदियो, Bye bye.
Bye bye.